तीर्थ औँसीको दिन विशेष त सम्पूर्ण माताहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। अहिले म यहाँ मन्दिरमा आएको छु। मलाई खासै भिडियो बनाउन ओर्न त खासै मन पर्दैन, अचेल भिडियो बनायो भने नि साह्रो आमाको याद आउँछ, त्यही भएर बनाउन मन लाग्दैन।
नमस्कार छ।
आमा बितेको पनि ठ्याक्कै आज ठ्याक्कै फेरि 4 गते, वैशाख 4 गते शनिबारको दिन बिहान 5:30 बजी बित्नु भएको थियो। मतलब शनिबार त परेन, तर 4 गते नै पर्यो। आमा बितेको 4 वर्ष पुरा पुगेर 5 लाग्यो। 2-3 वर्ष त मलाई मन बुझाउन नै एकदम गाह्रो भएको थियो। जहाँ पनि आमाकै मात्रै झझल्को, माथि माइत जाँदाखेरि पनि जताततै आमाकै मात्रै याद आउने, एकदम गाह्रो भएको थियो। अब अहिले त संसार यस्तै रहेछ, छोराछोरी पनि छन् भनेर बुझ्दै गएको छ। जति पनि आमाहरू हुनुहुन्छ, फेसबुकमा फोटो हालेर मात्रै आमाहरूको माया हुँदैन। आमा बाउलाई कदर गर्नुहोला जिउँदो हुँदा, मरिसके पछाडि त फोटोमा हेर्ने मात्रै हो। त्यही भएर बाँच्दाखेरि लुगा नयाँ लुगा मात्रै लाउन दिनुपर्छ भन्ने होइन, मिठो मिठो खाना मात्रै दिनुपर्छ भन्ने होइन। सकेको खाना दिउँ, लाउन दिउँ, नराम्रो नगरौँ, नराम्रो वचन नलगाऊँ, सकिन्छ भने माया गरौँ, सकिँदैन भने उनीहरूलाई नराम्रो वचन पनि नबोलौँ।
पानी छैन बाबु, पानी छैन, धारो बिग्रिया।
बाबुआमाले यो संसारमा जन्म दिएर हामीले यति सुन्दर संसारमा देख्न पाएको छौँ, हेर्न पाएको छौँ है। के भन्नु र, मेरो आमा जहाँ हुनुहुन्छ खुसी हुनुहोस्, सुखी हुनुहोस्। माथिबाट पनि मलाई आशीर्वाद दिनुहोला। हजुर भगवान् बस्ने स्थानमा हजुरको बास होस्। हुन त मेरी आमाले कहिले कसैलाई नराम्रो पनि भन्नु भएन, कसैको चित्त पनि दुखाउनु भएन, कसैको दुई चार पैसामा लोभ पनि गर्नु भएन, बरु आफूले दिएर हिँड्ने मान्छे। त्यही भएर पनि होला भगवान्लाई पनि राम्रै मान्छे चाहिएर छिटै लानुभयो। जहाँ हुनुहुन्छ खुसी हुनुहोला, खुसी राखिदिनु होला मेरो आमालाई। माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ, धेरै माया। गाह्रो लाग्छ यो माता तीर्थ औँसीको दिन त मलाई एकदम धेरै गाह्रो लाग्छ। जहीँ पनि आमाकै मात्रै झझल्को आउँछ, आमाकै मात्रै याद आउँछ।
अनि बाहिर जाने भन्ने त के भयो त?
अब अलिक पछाडि जाने अहिले त होइन, अलिक पछाडि।
हँ? यहाँ बसेर पैसा कमाउनै सक्दैन है, गाह्रो छ हौ।
ल यो पैसा यहाँ राख, हालिदेऊ त, चढाइदेऊ यहाँ। आज माता तीर्थ औँसीको दिन विशेष त सम्पूर्ण आमाहरूलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना छ। अहिले म मन्दिरमा आएर दर्शन गरेर यो भिडियो बनाउँदैछु। खासै भिडियो बनाउन नि मलाई खासै मन त लागेको छैन, किनकि एकदम नराम्रो लाग्छ क्या मलाई माता तीर्थ औँसीको दिन। बेलैमा आमाले छोडेर जानुभयो, अब के गर्नु। पहिले 1-2 वर्षसम्म त मलाई एकदम मेरो चित्त बुझाउन, मन बुझाउन नै एकदम गाह्रो भएको थियो। म साँच्चै भन्नु त डिप्रेसनमै पुगे जत्तिकै भएको थियो आमाको यादमा। अब चाहिँ यस्तै रहेछ संसार भनेर बुझाउँदै गएको छु। राधा रानीको कृपा सधैँ भइरहोस्। आज माता तीर्थ औँसीको दिन मेरो आमा जहाँ हुनुहुन्छ सुख शान्ति हुनुहोला। भगवान् हजुर बसेको ठाउँमै राख्नुहोला मेरो आमालाई। के गर्नु अब, यस्तै हो, आफ्नो भाग्यको फल भोग्नु पर्ने रहेछ, के गर्नु। यसरी भगवान् आशीर्वाद दिनुहोस्। आज माता तीर्थ औँसीको दिन आमा नभए पनि मन्दिरमा आएको छु। आमाको सुख शान्ति दीर्घायुको कामना होस्।
दिनु ल। आमा नभए पनि आमाको नाममा आएको छु। सन्चै हुनुहुन्छ? के भयो, लुती हुनुभयो त?
हजुर परम छोरी।
लुती हुनुभयो, बिरामी हुनुभयो?
हजुर। जय जय बहिनी सन्चै रोग कष्ट नलागोस्, रोग कष्ट नलागोस्, छोरी।
हजुर बिरामी भयो जस्तो लुती भयो नि, त्यही भएर। लाउनु न अब, त्यस्तै हो, आमाको मुख हेरे।
ल आमाको मुख हेर। सुख
ल ल ल ल, सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
ल ल।
मन छोरो भए गएर छोरो बोलाउन आएको।
ए बिहान ठिकै
अनि हिजो गयो, अनि त्यहाँबाट खाना खुवाएर खाना केही खानु मन लाग्दैन है।
ठिकै छ। अब रुचेको खाने हो, छोराछोरीले दिएको रुचेको खानुपर्छ।
अनि अन्डा उसिन्यो, अन्डा मात्रै एउटा मात्रै खान्छु भनेको कराएर अनि
ठिक छ, राम्रो त।
खाएर अनि पुऱ्याइदियो, यहीँसम्म बाइकमा ल्याइदियो।
ए
छोरो उता गयो।
ल ल, अब के गर्नु, छोराछोरी हेर्ने हो। अब हाम्रो हुनु नै आमा हुइन्जेल त हो नि, के गर्नु है।
पर्छ माया।
अब छोराछोरीले माया गर्दाखेरि आफूले कदर पनि गर्न सक्नुपर्छ होइन।
बस्नु भन्दा बसिदिनु भयो, अलिअलि कमाउनु पर्छ भन्दा।
परेवा पन्छी देख्दा पनि कति आनन्द लाग्छ, मनमा शान्ति हुन्छ। शान्तिको प्रतीक अरे परेवा, त्यही भएर होला देख्दैखेरि पनि शान्ति फिल हुन्छ क्या। भयो भयो, आऊ छोरी आऊ, चारो खान देऊ। हामी आज मन्दिरमा आएको छौँ दर्शन गर्नलाई। माता पिता औँसीको सम्पूर्ण माताहरूलाई धेरै धेरै शुभकामना छ। हेर्नु न साथीहरू, मेरो छोरीले क्या आमालाई माया गर्दै घरि बिस्कुट घरि के दिँदैछिन्। भयो अब तिमी खाऊ ल, आऊ तिमी खाऊ अब भयो। ओ पैसा झरो, पैसा झरो, पैसा झरो, राख्नु भने, राख्नु भने यहाँ राख्नु, हराउँछ, मान्छेले टिपेर लान्छन्। राख्नु ल, झोलामा हालेर राख्नु। बिचरा भरे कसले टिपेर लग्यो भने मान्छे सबै एउटै खाले हुँदैनन् क्या। अनि मलाई कुन माला लाएको थियो, अलिक पुरानो भयो कि, त्यही भएर आज औँसीको दिन फेरिदिनु पऱ्यो भनेर। यो अलिक राम्रोबाट देऊ न त ल, मलाई अलिक मिलाएर देऊ है, म सधैँ आउने नै मान्छे हो नि भाइसँग फेरि। अँ हुन्छ, फोटो लाँदैछु है आज, आमाको फोटोमा लगाइदिनु पऱ्यो माला।
बानेर राखिदिउँ कि?
अँ हुन्छ, 2-4 दिन भएको थियो नफेरेको, अलिक पुरानो पुरानो भएछ, त्यही भएर उही माला लाएर त चित्त बुझाउनु पऱ्यो नि, के गर्नु।
सुनभन्दा नि गुण राम्रो तामाको भाउजू पनि, अर्को रूप आमाको खुट्टी राम्रा चाँदीका पाउजूले।
ल जाऊ, देऊ न देऊ।
म टिका लाउँदिनँ,
ल
दान गर्दै म टिका लाउँदिनँ है ल।
हातमा देऊ न।
जय हो छोरी, जय कल्याण होस्, आँटेका काम इच्छा पुरा होस्।
टिका लाउनु
घर परिवारमा सुख र शान्ति होस्, आँटेका काम इच्छा पुरा होस्। जय कल्याण।
देऊ देऊ। राखिदेऊ, यता राखिदेऊ भाग भागमा।
दिनु होला।
आज सोमबार नि, के को शनिबार हुनु? के हो त नि? हिजो आइतबार
बाँड्नलाई पैसा बाँड्न हिँड नि त लु।
मेरो छोरोले खाना खाँदैछ, छोरीले लुगा लाउँदैछिन्। यी बिरामी छिन्, माम खाइनन्। अब यिनीहरूलाई बोर्डिङ जाने तयारी गरिँदैछ। बिहान त यति धावा धावा पर्छ कि दालसँग मात्रै खाने अरे म्याम। अब यो नानीहरू बोर्डिङ जाँदै गरेको पनि तपाईँहरूलाई म फोटो भिडियो देखाउँछु।
चुरिया दिउँला टिकिया दिउँला दिउँला नि म यहाँ हो।